सरकारले भन्यो होइन राम्रो हुन्छ, तपाईहरुले नोकरी पाउँछ, तपाईहरुको घर राम्रो हुन्छ, तपाईको इन्कम राम्रो हुन्छ भनेर त्यहाँदेखि आन्दोलन गर्दाखेरि 4 जना कि 5 जना गोली ठोके नि होइन। त्यहाँदेखि आन्दोलन सनाकसिनिक बनायो पुलिस उठे राखेर। अनि अहिले उत्तरायण हो, एउटा फ्ल्याटको लागि 1.5 करोड रुपियाँ हो, एउटा घरको लागि 1.5 करोड 2 करोड रुपियाँ हो। त्यहाँ आदिवासी यसो हेऱ्यो भने पनि देख्दैन, काम पाएन। पहिला कोठीहरूमा एक दुईवटा कोठीमा के काम पाउँथ्यो होइन, काम के पाउँथ्यो होइन, घरतिर आया काम होइन, आया काम पाउँथ्यो।
सिटी सेन्टर छेउमा
अहिले त्यो पनि छैन।
छैन,
अहिले भित्र बस्नु, यो लुगा लाएर भित्र पस्यो भने गार्डले पस्नु पनि दिँदैन, मालिक को हो होइन।
दिँदैन, कहाँ जानुभएको?
अनि यो पनि त्यस्तै हुन्छ, कुरा बुझ्नु।
आउँदो दिनमा
हामी उत्यो गऱ्यो भने यो पनि त्यस्तै हुन्छ। अहिले सिटी सेन्टर होइन, ठुल्ठुलो उत्यो के पो दोकानहरू, मार्क्स एन्ड स्पेन्सर्स होइन, केएफसी के के, तपाईँ त्यहाँ खुट्टा टेक्नु पनि सक्दैन, एउटा लुगा किन्नु भन्ने आँट पनि हुँदैन हाम्रो होइन। त्यहाँ नेपाली भाइहरू देख्छौँ हामी किन्दै गरेको, दार्जिलिङको एकजना होइन, सिक्किमको, भुटानको नेपालीहरूले चाहिँ त्यहाँ किन्ने उनीहरूको क्षमता छ।
क्षमता
हाम्रो यो पट्टिको मान्छेहरू त्यहाँ के गर्छ काम, Salesman maximum, sales boy sales girl गर्छ, पार्लरमा काम गर्छ। तर जमिन कसको थियो पहिला?
हाम्रो।
त्यसकारण सो हामीले जमिनको अधिकार, चिया बगानमा अब उन्मुक्ति अन्याय भयो, यो लडाइँको लागि होइन हामी अगाडि निक्लेको हुन्छौँ, तपाईँहरूको तन मन धनसँग उभिएको हुन्छौँ। हामी काम पनि बिगार्दैनौँ, सरकारसँग डराउने कुरा पनि छैन, हामी इलिगल गर्दैनौँ, पुलिससँग पनि डराउनु, तर लु मार्छ भने लु हामी रेडी छौँ, तर हाम्रो अधिकारको लागि चाहिँ ल। सो जय जोहार होइन, जय गोर्खा, ल मिलेर ल।